राजा महेन्द्रले अङ्गीकार गरेको सोचेको दृष्टिकोण 2028 को शिक्षा ऐनलाई अहिलेसम्म पनि काँधमा बोकेर हिँड्ने जुन खालको परिपाटी रह्यो एउटा, त्यसलाई त्यो ऐनलाई चाहिँ समय सापेक्ष बनाऊ भन्ने हाम्रो कुरा छ। सङ्घीय शिक्षा ऐन नबन्ने, प्रदेश र स्थानीय पालिकाले आफू खुसी प्रकारको शिक्षाको ऐनलाई चाहिँ ड्राफ्ट गर्ने, जे जे मनमा आयो त्यही खालको नीति नियम बनाउने भनेको प्रजातान्त्रिक शैली होइन। त्यहाँ धेरै प्रकारका चाहिँ इगो साधेको आफ्नो मान्छेका निमित्त चाहिँ ऊ त्यो चाहिँ ऐन योग्यताले नदिए मान्छेलाई पनि प्रमोसन गर्ने होइन, अलिकता एन्टीपार्टीका मान्छे छ भनेदेखि चाहिँ एबल मान्छे छ भने पनि उसलाई साइड लगाउने। त्यही टिचरले नपढाइकन चाहिँ झोला बोकेर कुनै मान्छे हिँड्यो भने त्यहाँ भएको व्यवस्थापन समिति के त, त्यहाँको स्थानीय तहले त्यसलाई पाडे पजनी गर्न सक्ने राइट त होला नि। त्यो त उसले संविधानले प्राप्त गरेको कुरा हो। मुलुक विकास गर्नका निमित्त चाहिँ उसलाई काममा लगाउनु पर्छ भन्ने कुरामा त कसैले भन्नै परेन नि।
युगदर्शन मिडियामा अखिल नेपाल शिक्षक सङ्घका अध्यक्ष सानोभाइ कार्कीलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
के कामको सिलसिलामा आउनुभयो काठमाडौँतिर?
अहिले नेपाल शिक्षक महासङ्घको आह्वानमा सञ्चालन भएको यो आन्दोलनको सिलसिलामा काठमाडौँ आएको।
अनि यो प्राध्यापक शिक्षणको अनुभव कतिको लामो छ, कति वर्षदेखि पढाउँदै हुनुहुन्छ, कहाँ पढाउँदै हुनुहुन्छ,
म 2040 फागुन 8 गतेबाट श्री जनकल्याण माध्यमिक विद्यालय थाहा नगरपालिका अहिलेको मकवानपुरमा, त्यहीँबाट 5 क्लासदेखि पढेँ र एसएलसी, तत्कालीन एसएलसी सक्ने बित्तिकै म चाहिँ टिचिङ प्रोफेसनमा प्रवेश गरेँ।
अहिलेसम्म टिचिङमै हुनुहुन्छ?
अहिलेसम्म त्यसमै एउटै विद्यालयमा लागिराखेको छु।
अब हामी तपाईँले अघि भने जस्तै शिक्षकहरूको आन्दोलनको विषयमा अलिकति कुराकानी गर्न चाहन्छौँ।
हजुर।
सबभन्दा पहिला हामीलाई यो बताइदिनुहोस् कि यो आन्दोलन गर्नुपर्ने आवश्यकता किन पर्यो होला?
अब कुनै पनि देशको विकास वास्तवमा शिक्षाको माध्यमबाट हुन्छ। शिक्षाको व्यवस्थापनबाट शिक्षाको जति उत्पादन गरिन्छ त्यो उत्पादनलाई राज्यले व्यवस्थापन गर्ने, शिक्षाले जनशक्ति उत्पादन गर्छ त्यसलाई व्यवस्थापन गर्ने भन्ने हरेक देशको चाहिँ त्यो एउटा पोलिसी हुन्छ। तर नेपालमा त्यो पोलिसी देखिएन भन्ने पुष्टि केले ल्यायो भने राजा महेन्द्रले अङ्गीकार गरेको सोचेको दृष्टिकोण 2028 को शिक्षा ऐनलाई अहिलेसम्म पनि काँधमा बोकेर हिँड्ने जुन खालको परिपाटी रह्यो एउटा, त्यसलाई त्यो ऐनलाई चाहिँ समय सापेक्ष बनाऊ भन्ने हाम्रो कुरा छ एउटा। अर्को यो पेसागत जुन एउटा मूल्य र मान्यता छ, यसलाई शिक्षकलाई शिक्षकै बन्नका निमित्त चाहिँ शिक्षक अत्यन्त हाँसेर रमाइलो उत्साहका साथ कक्षा कोठामा प्रवेश गर्नुपर्छ। त्यो वातावरण कहिले पनि भएन। भनेको पटक पटक शिक्षकहरूले आन्दोलन गरे, राज्यले सहमति गर्यो, त्यो सहमतिलाई कार्यान्वयन गर्ने कुरामा सधैँ उदास छ। यसले गर्दा सहमति, विगतमा तयार गरिएका सहमतिहरू कार्यान्वयन गर भन्नुपर्ने लाजमर्दो अवस्थामा पनि हामी कहाँ रह्यो। एउटा ऐनका कुरा, अर्को विगतका चाहिँ नि यो सहमतिलाई कार्यान्वयन गर भन्ने कुरा, र अर्को समय सापेक्ष शिक्षा पोलिसी बनाएर यो देशमा उत्पादन भएको जनशक्तिलाई कम्तीमा त्यो उत्पादनसँग जोड्नु पर्यो, जनशक्तिलाई उत्पादनसँग जोड्नु पर्यो भन्नुको मतलब त्यो श्रमलाई चाहिँ सदुपयोग गर्नु पर्यो। यसो गर है सरकार भनेर ध्यानाकर्षण गर्न पनि र समय सापेक्ष रूपमा चाहिँ हामीले यो शिक्षाको माध्यमबाट मुलुकलाई समृद्धि गर्न, होइन विकसित गर्न, यो देशका युवाहरूलाई यही देशमा राख्न र अनि विकासको चाहिँ आशा र भाषण गर्न, ध्यानाकर्षण गर्न पनि हामीलाई चाहिँ अहिलेको शिक्षक आन्दोलन अत्यन्त जरुरी पर्यो। तदनुरूपै हामी अगाडि बढिरहेछौँ।
यो तपाईँहरूले 2080 सालमा आन्दोलन गरेर सरकारसँग एउटा सहमति गर्नुभयो। अब त्यसअनुसार शिक्षा ऐन पास भएन, तर यो अध्यादेश आयो। अब तपाईँहरूलाई यो अध्यादेशमा अनि शिक्षा ऐनमा तपाईँहरूसँग सहमतिका कुरा लागू भए वा भएनन्, के स्थिति भयो?
हजुर, एकदम विडम्बना कुरो के हो भने 2080 असोज 3 गतेदेखि 5 गतेसम्म व्यापक रूपमा चाहिँ नि देशभरका शिक्षकहरू लगभग 1.25 लाखको पेरिफेरीमा शिक्षकहरू काठमाडौँ उत्रे। त्यो उत्रिनको पछाडि पीडा के हो भने सङ्घीय शिक्षा ऐन नबन्ने, प्रदेश र स्थानीय पालिकाले आफू खुसी प्रकारको शिक्षाको ऐनलाई चाहिँ ड्राफ्ट गर्ने, ताकि न्यूनतम कुरा के हुन्छ भने सङ्घीय सरकारले बनाएको जुन एउटा ड्राफ्ट छ, ऐन छ, त्यसको परिधिभित्र रहेर त्यसको मूल मर्म स्पिरिटलाई क्रस नगरिकन स्थानीय ऐन बन्नुपर्ने। त्यसो नगरिकन नेता नेतृत्वहरूले चाहिँ जे सोचे त्यो खालको ऐन भन्दै कार्यान्वयन गर्ने क्रममा त्यहाँ शिक्षकहरूमाथि पीडा, उत्पीडन, दबाब र एकदम ईर्ष्या, इगो बढीभन्दा बढी मात्रामा पनि थियो। यो खालको माग एकातिर छँदै थियो, हाम्रो चाहिँ नि मुलुकको समय सापेक्ष खालको ऐन ल्याऊ भन्ने, अर्कोतिर यो ज्यादती पनि यहाँ थियो। त्यसले गर्दा शिक्षकहरू र नेपाल शिक्षक महासङ्घले त्यो दुवै कुरालाई चाहिँ एउटा हेरेर आह्वान गर्यो। आह्वान गरी शिक्षकहरू काठमाडौँ उत्रे, माइतीघर मण्डलामा रहिसकेपछि अत्यन्त भिड देखिसकेपछि राज्यले हामीलाई हतारमा चाहिँ नि बोलाएर बोलाइसकेपछि सहमति भयो। त्यसमा 61वटा मागहरू थिए, त्यसलाई समराइज गरेर 7वटा बुँदामा चाहिँ नि हस्ताक्षर भयो। त्यो हस्ताक्षर गर्ने क्रममा चाहिँ राज्यले जे जे हामीलाई भने हो त्यो त्यो कुरालाई ओके गरेको थियो र त्यसलाई त्यो गर्ने क्रममा चाहिँ नि कुनै पनि कार्यान्वयन गर्नको लागि अहिलेसम्म त्यसलाई उनीहरूले ध्यान दिएनन् र ध्यान नदिइसकेको अवस्थामा पछाडि चाहिँ अत्यन्त हतारिएर जब चाहिँ यो विधान अधिवेशन विधानसभा बस्ने बेला भएको थियो, प्रतिनिधि सभाको बैठक बस्ने बेलाको पूर्व सन्ध्यामा आइसकेपछि हतारमा चाहिँ अध्यादेश ल्याएर यो 2075 चैत्रभन्दा पछाडि नियुक्त भएको शिक्षकहरूलाई योगदानमा आधारित चाहिँ एउटा पेन्सनमा लाने भन्ने कुरामा अध्यादेश ल्यायो 81मा। हाम्रो त्यहाँनिरको मतान्तर के हो भने एकातिर 2080 असोज 5 गते र त्यसले नपुगेर 12 गतेसम्मको थपिएको आन्दोलन, त्यो दुवै आन्दोलनले चाहिँ नि 80 सालदेखि नै चाहिँ एउटा हामी तिमीहरूले भनेका कुरा मान्न तयार छौँ भनेर सरकारले कमिटमेन्ट गरेको छ। अर्को त्यो 81मा आइसकेपछि जुन 75 चैत्रभन्दा पछाडि नियुक्त भएका स्थायी शिक्षकहरूको हकमा पुरानो तरिकाले पेन्सन दिन नसक्ने, यसलाई चाहिँ योगदानमा आधारित रूपमा जानुपर्छ भन्ने कुरा ल्यायो। यसमा यो आफैमा कन्ट्रोभर्सियल छ, किन अगाडि सहमति गरेको कुरालाई पछाडि चाहिँ त्यसलाई ट्विस्ट गरेर हैन लगेर चाहिँ नि त्यहाँ फरक किसिमबाट ल्याउनु भनेको आफैमा पहिलो चरणको गल्ती छ। दोस्रो कुरा के हो भने ऐन अहिलेसम्म आएको छैन। त्यो हिजोको ऐनमा चलेको नियुक्त भएको त्यो सेवा सुविधा पाउने शर्तमा चाहिँ नियुक्ति पत्र प्राप्त गरेका शिक्षकहरूले त्यो ऐन अनुसारै चल्न पाउनु पर्यो नि। ऐन लिएर आऊ, ऐन लिएर आइसकेपछि ऐन लागू भएपछि चाहिँ योगदानमा लगे पनि लगाऊ, त्योभन्दा राम्रो खालकोमा के छ भने अझ लगे नि लगाऊ, त्यो भन्ने हाम्रो माग हो। त्यो मागलाई पनि व्यवस्था गरेर राज्यले 75 चैत्रभन्दा पछाडि नियुक्त भएको शिक्षकहरूलाई पेन्सन दिन नसकिने पुरानो ऐन अनुसार भन्ने खालको अत्यन्त चाहिँ एउटा न्यूनतम आधार पनि तयार गरेको, आचरणको न्यूनतम पनि आधार तयार नगरेको एउटा निर्णायक अध्यादेश मार्फत ल्याए। ल्याइसकेपछि हाम्रो देशमा अत्यन्त विपत्ति छ। अब त्यहाँ अरू धेरै कुरा भन्दा पनि 81 75 चैत्रदेखि 81 अध्यादेश आउनुभन्दा बिचको ग्यापिङमा योगदानमा आधारित भन्ने बित्तिकै काम गर्ने शिक्षकले, स्थायी भएको शिक्षकले महिनाको 6%ले उसले पाउने रुपियाँ त्यहाँ जम्मा गर्नुपर्छ, राज्यले 6% हाल्नुपर्छ। न त्यो कोष खडा छ, न चाहिँ अहिले शिक्षकले त्यहाँ कटाउन लगाएको छ। एकैचोटि अब त्यहाँ लगेर चाहिँ योगदानमा आधारित त 75 चैतदेखिको पैसा जम्मा गर भन्ने भने त उसले त 5 वर्ष नै पैसा तिर्न सक्ने अवस्था छैन, होइन? उसले पाउने सेवा सुविधाको आधारमा यो अत्यन्त कन्ट्रोभर्सियल खालको कुरालाई ल्याउने बेला पनि शिक्षक महासङ्घसँग, शिक्षक महासङ्घ भनेको के हो, जो चाहिँ संविधान प्रदत्त चाहिँ एउटा व्यवस्था भएको संस्था हो। नेपालमा एक चाहिने शिक्षकहरूको संस्था रहनेछ, नेपाल शिक्षक महासङ्घ रहनेछ भनेर उल्लेख गरेको संस्था, त्यो संस्थालाई ऊ प्रभावित हुने खालको जुन निर्णय गर्नुपर्ने हो त्यहाँ बोलाउनु पर्थ्यो, उसको राय लिनु पर्थ्यो, त्यो पनि नलिकन अगाडि बढेको सन्दर्भ छ। यसले गर्दा यो कस्तो भने प्रजातान्त्रिक सरकार रहँदा हुँदा हुँदै पनि उसको by people for people to पिपुलको मान्यताको आधारमा जानुपर्ने, देशका नागरिकहरू पेसाकर्मीहरू सबै चाहिँ एउटा ह्याप्पीली एउटा चाहिँ आफ्नो पेसामा जानुपर्ने खालको वातावरणलाई निरङ्कुश शैलीले, होइन, हामीले भनेपछि, हामी ठुला शक्तिले भनेपछि वा सत्ताले भनेपछि त्यसलाई मान्नुपर्छ, do or die, not a question why भन्ने खालको निरङ्कुश शैलीमा जुन एउटा चाहिँ पद्धति आयो यो अत्यन्त आपत्तिजनक छ। र यहाँले सोध्नु भएको जस्तै यो चाहिँ शिक्षकहरूलाई सल्लाह गरेर उहाँहरूसँग चाहिँ एउटा राय लिएर यो गरेको कुरा होइन। हाम्रो त त्यसमा त्यो सहमति नै होइन। हामी त जुन ऐन अन्तर्गत शिक्षकहरूको नियुक्ति भयो व्यवस्थापन त्यो अनुसार गर। नयाँ ऐन आइसकेपछि हामीले मान्दिनँ भनेकै छैन नि, मान्दिनँ भने पनि छैन। त्यसले गर्दा अहिले अधिकारको तल्लो तहमा दिने खालको जुन खालको पद्धति प्रक्रिया छ, यो पद्धति र प्रक्रियाले यो प्रजातन्त्र नबुझेका भनौँ वा प्रजातन्त्रप्रति उत्तरदायी नभएका चाहिँ लिडर्सहरूबाट शिक्षकहरूमा गरेको अत्यन्त आक्रामक शैली, होइन, उहाँहरूको चाहिँ नि उहाँहरूप्रति एकदम बेग्लै खालका चाहिँ मान्छेहरू हुन्, यिनीहरू चाहिँ नि फरक खालका हुन् भन्ने खालको सोच र चिन्तनले तल्लो तहमा पनि काम गरिराखेको छ। यो समग्रतालाई एक बनाएर शिक्षा नीति एउटा स्पष्ट बनाउने, देश स्तरको बनाउने, जनतालाई उपयोग हुने खालको बनाउने र मुलुकलाई समृद्ध गर्नको लागि चाहिँ हामी अगाडि बढ्छौँ भनेर गरिएको आन्दोलन हो यो। पटक पटक जसलाई जे जे मनमा आयो त्यही खालको नीति नियम बनाउने भनेको प्रजातान्त्रिक शैली होइन भन्ने चाहिँ नेपाल शिक्षक महासङ्घको एउटा धारणा पनि छ। र यसमा अखिल नेपाल शिक्षक सङ्घ त पहिलादेखि नै त्यो कुराको बारेमा वकालत गर्दै आएको छ होइन। शिक्षा एउटा चाहिँ त्यो शिक्षा त्यस्तो खालको होस् जहाँ निःशुल्क होस्, जहाँ चाहिँ अनिवार्य होस्, त्यो चाहिँ उत्पादन भएको जनशक्तिलाई मुलुकको निमित्त चाहिँ एउटा लान सकियोस् होइन। त्यसलाई चाहिँ सक्ने र नसक्नेको बिचको द्वैत खालको शिक्षा नहोस्, एकै प्रकारको शिक्षा एउटा देशमा बस्ने नागरिकको चाहिँ एकै प्रकारको शिक्षा हुनुपर्छ। त्यो व्यवस्थापन पनि एउटा राम्रोसँग लाग्नुपर्छ भन्ने हाम्रो त पहिलेदेखि मान्यता हो र अहिले त्यसलाई नै नेपाल शिक्षक महासङ्घले पनि आत्मसात गरेको छ। तर राज्य यो शिक्षकहरूलाई हेर्ने दृष्टिकोण अत्यन्त गलत भएको कारणले गर्दा उनीहरूले चाहिँ वास्ता नगरिकन यस्ता ऐनहरू अध्यादेश मार्फत ल्याउने खालको कामहरू गरिराखेका अनुभूति भएको छ।
यो शिक्षा ऐनको विषयमा छलफल चल्दाखेरि एउटा कुरा के उठ्यो भने संविधानले अब स्थानीय तहलाई अलिक बढी अधिकार दिएको छ, स्वायत्त बनाएको छ, तर तपाईँहरूले स्थानीय तहको मातहतमा रहन खोज्नु भएन अथवा स्थानीय तहलाई तपाईँहरूले व्यवस्था गर्नुभयो शिक्षकहरूले भन्ने खालको एउटा आरोप छ, त्यस विषयमा के भन्नु?
सही कुरा हो। संविधानले अनुसूची 8 र अनुसूची 9 मा प्रबन्ध गरेको छ। अनुसूची 8 मा कक्षा 12 सम्मको शिक्षालाई स्थानीय तहले हेर्न सक्ने भनेको छ। त्यो हेर्ने भने पनि दुईटा कुरा हुन्छ। एउटा हाम्रो तिनवटा हो, एउटा चाहिँ एउटा अब्स्ट्याकल के हो भने शिक्षा भन्ने चिज आधारभूत आवश्यकता हो। शिक्षा, स्वास्थ्य, सुरक्षा, घाँस बाँस कपास भन्ने चिज त आधारभूत आवश्यकता हो। त्यो आधारभूत आवश्यकताको बारेमा स्थानीय तहलाई भन्ने, प्रदेशलाई जिम्मा लगाउने भनेको मूल सरकार चाहिँ त्यो दायित्वबाट पन्छिन खोजेको भन्ने हामीलाई लाग्छ। शिक्षा त अनिवार्य गर्ने, अब शिक्षालाई निःशुल्क गर्ने, शिक्षालाई रोजगारसँग जोड्ने हाम्रो कुनै आपत्ति खालको कुरा होइन, त्यो कुरा ल्याउन सक्नु पर्यो। अहिले त्यो खालको अवस्था यहाँ देखिएन, किनभने डेमोक्रेसी भर्खर भर्खर भ्रूण अवस्थामा रहेको, त्यहाँका चाहिँ शिक्षकहरूले कसलाई भोट हाले कसलाई हालेन भन्ने खालमा चाहिँ इगो प्रधान भएको, त्यस्तो खालको अवस्थामा अत्यन्त चाहिँ अहिलेको शैलीमा यो शिक्षा ऐन नआइकनैको अवस्थामा चाहिँ के देखिया छ भने त्यहाँ धेरै प्रकारका चाहिँ इगो साधेको, आफ्नो मान्छेका निमित्त चाहिँ ऊ त्यो चाहिँ ऐन योग्यताले नदिया मान्छेलाई पनि प्रमोसन गर्ने होइन, अलिकता एन्टीपार्टीका मान्छे छ भनेदेखि चाहिँ एबल मान्छे छ भने पनि उसलाई साइड लगाउने, त्यो त इगो हो। संविधानले को पालना गर्ने कुरा भनेको ह्युमन राइट्स भनेको प्रोफेसनल राइट्स भनेको चाहिँ त्यहाँ एउटा सिस्टम हुन्छ, त्यो सिस्टमको आधारमा उसले चाहिँ नि अवसर प्राप्त गर्नुपर्छ, पनिसमेन्ट पाउनुपर्छ, विधिले हुन्छ। यो अहिले देखिया छैन। र सबै पालिकाहरूमा के छ भने क्याम्पस स्नातक लेभलका चाहिँ नि हाई स्कुलै पनि सञ्चालन गर्न सक्ने खालको क्षमताको डेभलप भएको छैन, पूर्वाधार पनि छैन। त्यस्तो खालको अवस्थामा र अहिलेसम्म नियुक्त भएका शिक्षकहरू चाहिँ शिक्षालाई सङ्घीय सरकारले वा नेपाल सरकारले हेर्नुपर्छ। यस कम्पोनेन्ट्सको आधारमा तल तल जिम्मा लगाउने, भाग लगाउने त्यस्तो खालको कुरा गर्नु हुँदैन, समग्रतामा अगाडि बढ्नुपर्छ। किन? त्यहाँ तर्क छ। तर्क के हो भने मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म यो सबै ठाउँमा एकै प्रकारको एकै क्वालिटीको शिक्षा प्रदान गर्नुपर्छ राज्यले, नागरिकले पाउन सक्नुपर्छ। त्यसका लागि चाहिँ नि यो नागरिकहरूको लागि पनि त्यो अवसर प्रदान गर्नुपर्छ, शिक्षकको लागि पनि तालिम प्राप्त गर्नु, यी सबै कुरा दिन सक्ने अहिले अवस्था छैन। र यो स्थानीय तहले नै लिनै पर्छ भनेदेखि त्यहाँ स्थानीय तहले शिक्षालाई व्यवस्थापन गर्ने त्यो खालको अधिकार लियोस्, तर सम्पूर्ण शिक्षकहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्ने र शिक्षकको शासन गर्नेमा अन्तर छ नि कुरा। व्यवस्थापनको विद्यालय कस्तो ठाउँमा चाहिने हो, कुन कुन खालका चाहिँ विद्यालयमा कति दूरीमा, जनसङ्ख्या कहाँ छ, विद्यालय कति टाढा छ, तिनीहरूलाई आउजाउ गर्ने पुल पुलेसा बाटोघाटो, त्यहाँको शिक्षकहरू ट्रेन छ कि छैन, त्यो खालको कुरामा उसले ध्यान दिए हुन्छ। तर यहाँ त अहिले के आइदियो भने अनुसूची 8मा टेकेर चाहिँ पुरै अधिकार हामी कहाँ आयो। हाम्रो एन्टी भनेको चाहिँ शिक्षकै हो, विद्यालय कर्मचारी हो, तिमीहरूलाई चाहिँ नि हाम्रो व्यवस्थापन गर्न हाम्रो अन्डरमा रहनुपर्छ भन्ने निरङ्कुश शैलीमा आएको कारणले गर्दा यसलाई मान्न उपयुक्त देखिँदैन। हामीले त्यसका बारेमा यो सबै दलका चाहिँ नि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका सत्तामा चाहिँ पटक पटक गएका शिक्षकका चाहिँ एउटा त्यो पार्टीका क्याडर्सहरूलाई, त्यहाँका मुख्य सचेतकहरूलाई, त्यहाँको प्रवक्ताहरूलाई, है त्यहाँका अध्यक्षहरूलाई उहाँहरूले पनि ध्यान आकर्षण गरिसकेका छौँ। र हाम्रो अन्तर्क्रिया गर्ने क्रममा चाहिँ यो सबै खालका त्यहाँका यो स्थानीय तहका चाहिँ प्रतिनिधिहरूसँग पनि हाम्रो अन्तर्क्रिया भएको छ। तपाईँहरूले कम्तीमा अनुसूची 8लाई टेकेर जुन खालको शासन गर्ने र त्यो शासन चाहिँ फरक फरक खालको कुरा आयो, एउटै सेवा सुविधा खाने एउटै देशको एउटै नियुक्ति पत्र पाएका शिक्षकले फरक फरक प्रकारको रुलिङ धान्नुपर्ने, त्यसलाई चाहिँ हेर्नुपर्ने खालको अवस्थालाई चाहिँ चेन्ज गर्नको लागि अनुसूची 8लाई व्यवस्थापन गर्ने भन्नुहोस्। अनुसूची 9मा चाहिँ शिक्षा राज्यको तिनै तहको सरकारको उत्तरदायित्व हुनेछ भन्ने कहाँनिर हामीले फरक परेको छ। त्यहाँ नपुगेको कुरा स्थानीय तहले पनि हेर्ने, प्रदेशले पनि हेर्ने, सङ्घीय सरकारले पनि हेर्ने भइ त गयो। यसलाई मेन रूपमा के हो भने सबैको साझा दायित्व हो। यो साझा दायित्व हो, किन यो देश विकास गर्ने त साझा चाहिँ दायित्व भएको हुनाले शिक्षाको माध्यमबाट गर्नुपर्छ र त्यो दायित्वलाई साझा पार्नुपर्छ भन्ने कुरामा हामी एग्री छौँ। स्थानीय तहले जुन खालको ज्यादतीहरू ल्याउने खालको सिम्टम देखियो, तपाईँलाई उदाहरण दिउँ, कतिपय ठाउँहरूमा चाहिँ स्वत एकैचोटि त्यहाँका प्रहरलाई चाहिँ नि सरुवा गरिदिने, डिमोसन गरिदिने, अर्को योग्यता नपुगेका मान्छेलाई माथि लगिदिने, सरुवा कहाँ कहाँ गरेको छ, भिन्न मत भिन्न विचार राख्ने बित्तिकै पदनी गर्ने खालको सिस्टमले पनि आगामी दिनमा पनि यो खालको योग्यता अहिले नेपालमा पुगेको छैन। स्थानीय तहलाई सम्पूर्ण अधिकार होइन, व्यवस्थापनको अधिकार दिने र अनुसूची 9ले चाहिँ अङ्गीकार गरेको शिक्षा तिनै तहको सरकारको साझा दायित्व हुने भन्ने कुरामा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा त्यो ध्यान आकर्षणको लागि हामी फेरि पनि तयार छौँ। उहाँलाई चाहिँ त्यो एउटा मोटिभेसन गर्न कति सक्छौँ हामीले त्यसलाई चाहिँ कुरा पनि गरिराखेका छौँ। त्यसरी नै गएको कुरा मान्दै नमाने भन्ने कुरा भन्दा पनि मान्न आवश्यक नभएको कुरो चाहिँ अनुभूति हामीलाई भएको छ।
अब यो शिक्षा ऐनकै सन्दर्भमा शिक्षा यो विद्यालयलाई गुठीमा लैजाने भन्ने कुरा पनि आएको छ, यो जायज हुन्छ यो गुठीमा लैजाने कुरा?
होइन, यो कम्पनीभन्दा गुठी तुलनात्मक रूपमा प्रगतिशील हो होइन। किन भन्दा कुनै एउटा अहिले शिक्षालाई व्यापार गर्यो भन्ने खालको कुरा जुन छ, धन हुने मान्छेले स्कुल खोल्ने र स्कुलमा मोनोपोली किसिमबाट चाहिँ नि चन्दा असुल्ने, पैसा असुल्ने र त्यसले दुई प्रकारको नागरिक उत्पादन गरेको छ, हुने खाने र हुँदा खानेका सन्तान भनेर क्याटेगोराइज भएको छ। त्यसले गर्दा यो कम्पनीले चाहिँ राज्यलाई ट्याक्स तिरिसकेपछि उसले कति लिने, केलाई लिने भन्ने खालको कुरा राम्रो अध्यापन गरेको नाउँमा अत्यन्त बढी चाहिँ नि शुल्कहरू लिने खालको कुरा गरेको छ। त्योभन्दा तुलनात्मक रूपमा चाहिँ गुठी भनेको के हो भने त्यहाँ अलिक धेरैको दायित्व साझा हुन्छ। साझा भइसकेपछि त्यसलाई चाहिँ एकदमै कम्पनीले जस्तो then and there खालको चाहिँ नि जति सक्छ उति खालको शुल्क नलिने खालको वातावरण बनोस् भन्ने पनि कामना हो एउटा भने। अर्कोतिर कम्पनी ऐन अन्तर्गत नियुक्त भएका शिक्षकहरूलाई पनिसमेन्ट गर्दाखेरि पनि सजिलोसँग भयो मालिकहरूले होइन। गुठी भन्ने बित्तिकै संस्था भयो, त्यो संस्थाले चाहिँ त्यो मान्छे त्यो काम गर्ने प्राइभेट सेक्टरमा काम गर्ने शिक्षकको पनि कुन गल्ती हो कुन चाहिँ एउटा व्यक्तिलाई मन नपर्ने बित्तिकै त्यहाँ हटाउने भन्ने खालको वातावरण भन्दा एउटा संस्थागत रूपमा बसिसकेपछि उसलाई पुरस्कृत गर्नुपर्ने हो कि पनिसमेन्ट गर्नुपर्ने हो कि भन्ने कुरा हुनसक्छ। अलिकता व्यक्तिबाट समूहमा जाने भन्नाले चाहिँ नि कम्पनीभन्दा गुठी चाहिँ नि मात्रात्मक रूपमा चाहिँ एउटा प्रगतिशील हो। तर शिक्षा दुई प्रकारको हुनु हुँदैन। सरकारी विद्यालयलाई नै सुविधा सम्पन्न बनाउनुपर्छ। सामुदायिक चाहिँ एउटा विद्यालयमा काम गर्ने शिक्षक र विद्यालय कर्मचारीहरूलाई एबल बनाउनुपर्छ ताकि चाहिँ त्यसको आधारमा चाहिँ एकै प्रकारको शिक्षा होस्। प्राइभेट सेक्टरले दिने खालको चाहिँ जुन शिक्षा छ त्यसलाई गभर्मेन्टले उत्तरदायी पूर्ण रूपमा लिने भने दिन सक्छ। दिने बित्तिकै चाहिँ एकै प्रकारको शिक्षा भयो नि त, दुई प्रकारको नागरिक उत्पादन गर्नु पनि जरुरी भएन भन्ने हाम्रो चाहिँ नि मूल्य हो, मान्यता हो र त्यो खालको दृष्टिकोण पनि हो। वास्तवमा समाजवाद उन्मुख जुन खालको संविधान हामीले परिकल्पना गरेका छौँ त्यसको मकसदलाई कभरेज गर्ने हो भने एकै प्रकारको शिक्षा हुन जरुरी पनि छ। तर प्राइभेट रूपमा खोल्नु, तत्कालीन प्रचलित ऐनका नियमका आधारमा खोलेकोलाई आपत्ति गर्नुपर्ने कुरा छैन। बिस्तारै त्यसलाई व्यक्तिको भन्दा समूहको सामूहिक दायित्वमा लाने कुरा चाहिँ एक हदसम्म प्रगतिशील भन्न सकिन्छ।
अनि यो शिक्षकहरूले राजनीति गरेका कारणले शिक्षा क्षेत्रको उपलब्धि कमजोर भयो भन्ने एङ्गलबाट पनि यो शिक्षा ऐनमा केही तथ्यहरू आएको भन्ने कुरा छ, यस विषयमा के भन्नु?
अब यो राजनीति केलाई भनेका छन् मान्छेले होइन? राजनीति कसले गरे हो? राजनीति गरे भएदेखि जनप्रतिनिधिले गरे हो कि? अहिले स्थानीय पालिकालाई हेर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले नै राजनीति गरे भनेको चाहिँ अब राजनीति नै गरेको भयो भने त वास्तवमा त्यसले त राजनीति भनेको मूल नीति हो जसले चाहिँ समाजका क्षेत्र समाजलाई चाहिँ नि परिवर्तन गर्छ। समाजको परिवर्तन गर्ने कस्तो खालको परिवर्तनलाई परिवर्तन मान्ने पनि भन्ने कुरा हुन्छ। तर यहाँ त म के देखिरहेको छु भने यो राजनीति गरे भन्दा पनि गुटनीति, आफ्ना मान्छेलाई होइन राम्रा मान्छे भन्ने, होइन हाम्रालाई राम्रा भन्ने, हाम्रा नभएकालाई जुनसुकै क्वालिफिकेसन भए पनि नराम्रा भन्ने नै राजनीति हो र होइन। त्यो खालको त्यो राजनीति गरिएको देखिँदैन। राजनीति भनेको त हिजोको अवस्थामा निरङ्कुश शैलीबाट हाम्रो परिवर्तनमा आएको आज करिब करिब 3.5 दर्जन वर्ष हुन आँट्यो होइन, 35-36 वर्षमा चाहिँ हामी हिँडिराखेका छौँ। त्यस्तो बेलामा हिजोको सरकारले गरेको भन्दा राम्रा काम गर्नको लागि दल लाग्नु पर्यो, त्यो दलसँग सपोर्ट गर्ने खालका चाहिँ नि पेसाकर्मीहरू लाग्नु पर्यो, नागरिकहरू लाग्नु पर्यो। त्यो मोटिभेसन गरेर चेन्ज गर्ने भने चाहिँ नागरिक त्यो राजनीति हो। तर यहाँ त्यसो होइन, होइन हाम्रालाई राम्रा भन्ने, राम्रालाई हाम्रा भन्ने होइन कि हाम्रालाई राम्रा भन्ने खालको पद्धति त निरङ्कुश शैलीमा पनि थियो। अहिले भएको शैली चाहिँ त्यही त्यही खालको देखिएको छ। त्यसले गर्दा यो राजनीतिले शिक्षा बिग्रियो, देश बिग्रियो भन्नुभन्दा पनि वास्तविक राजनीति सही ठाउँमा सही बेलामा सही नेतृत्वबाट नभएको कारणले गर्दा चाहिँ समाज विखण्डन भएको, अराजक भएको अहिले चाहिँ भन्ने मलाई लाग्छ। किनभने यत्रो 36 वर्ष करिब करिब हामी पुग्दै गर्दाखेरि झन् झन् बढी चाहिँ अहिले दैनिक रूपमा चाहिँ नि एउटा यहाँको नागरिक 12 कक्षा पास गरे विद्यार्थी होइन, उसले 12 11 पढ्दा पढ्दै चाहिँ कहाँ जाने होला भनेर उसलाई चिन्ता छ, कुन देशमा जाने होला, कहाँ पाइन्छ होला भन्ने चिन्ता छ। लरलरीमा चाहिँ नि बाहिर एयरपोर्टबाट टिकट अलग गरेर हिँडिराखेका छन् होइन, दिनदिनै चाहिँ नि बाहिरबाट बाक्सामा लास आएको छ, रुवावासी चलेको छ। त्यस्तो खालको अवस्थामा सरकार ठुलो ठुलो हेरेर बस्यो भने चाहिँ राजनीति नगरे हो त्यो के गरे हो? त्यसले गर्दा राजनीतिमा त यहाँका उत्पादन भएको नागरिकलाई सक्षम पार्नको लागि होइन, यहाँको चाहिँ उनीहरूलाई रोक्नको लागि, उनीहरूको चाहिँ क्षमतालाई, सिपलाई मुलुक विकास गर्नको लागि हामी जब समर्पित हुन्छौँ भने त्यो हो राजनीति। राजनीति भनेको चाहिँ यसलाई आफूलाई मन परेको मान्छेलाई कुनै पोस्टमा दिनु, नियुक्ति गरिदिनु, उसले चाहिँ नि करप्सन गरे पनि आँखा चिम्लिनु, अर्काको मान्छे राम्रो काम गर्दा नि मूल्याङ्कन नगर्नु, त्यो पद्धतिविहीन खालको कुरालाई राजनीति भन्न मिल्दैन। मलाई लाग्छ नेपाली शिक्षकहरूले राजनीति गरेको भरमा होइन, गरेकै रहेछ। ल, कुनै टिचरले नपढाइकन चाहिँ झोला बोकेर कुनै मान्छे हिँड्यो भने त्यहाँ भएको व्यवस्थापन समिति के त, त्यहाँको स्थानीय तहले त्यसलाई पाडे पजनी गर्न सक्ने राइट त होला नि। त्यो त उसले संविधानले प्राप्त गरेको कुरा हो। मुलुक विकास गर्नका निम्ति चाहिँ उसलाई काममा लगाउनु पर्छ भन्ने कुरामा त कसैले भन्नै परेन नि। त्यहाँका नेताहरू सबै मिलेर झ्याप्प चाहिँ आफ्नै क्षेत्रमा यो यो खालको कामहरू गर्न दिने भन्दा सकिन्छ नि। यसले गर्दा राजनीतिलाई एउटा बहाना बनाएर आफ्नो स्वार्थ नीतिलाई कार्यान्वयन गर्ने कुरालाई राजनीति भन्ने र राम्रा काम आफूतिर ल्याउने, नराम्रा काम अन्ततिर पन्छाउने जुन खालको पद्धति हो, जुन सोच हो, जुन दृष्टिकोण हो, त्यो दृष्टिकोणको स्खलन हो, त्यसलाई दिएको उपनाम मात्रै हो। त्यो राजनीतिले यो शिक्षा बिगार्यो, मुलुक बिगार्यो भन्ने कुरा चाहिँ एउटा उपनाम मात्रै दिएको हो भन्ने मेरो व्यक्तिगत विचार हो त्यो।
अनि शिक्षकहरूले अध्यापन भन्दा पनि राजनीति बढी गरे, त्यसो भएको कारणले विद्यार्थीलाई पढाउन असम्भव भएन, त्यसरी गुणस्तर खस्क्यो भन्ने खालको चर्चा छ नि यस विषयमा।
हामीले के भन्छौँ भने विद्यालयमा अहिले पनि तपाईँको राहत शिक्षक भन्ने छ, त्यो 20-30 वर्ष अगाडिदेखि काम गरिरहेछ राहत शिक्षक। अनि त्यसलाई तिनीहरू पनि अर्गनाइजेसन भएर आयो, सङ्गठित भएर आइसकेपछि अस्थायी शिक्षक भन्ने छ, अनि अस्थायी करार भन्ने छ, अनि त्यो पिसिएफ के चाहिँ त्यो एउटा अनुदानमा आधारित भन्ने छ। यो 9 थरीका शिक्षकहरू होइन, काहीँ अनुदानमा दिएको, यो विभिन्न प्रकारको शिक्षकहरू भनेर बनाएको छ। त्यो शिक्षकहरूले आफ्नो हक र अधिकार माग्ने कुरा, हामीलाई त्यो देशमा शिक्षकको आवश्यकता छ भने राहत शिक्षक भनेर चाहिँ यो 20औं 30औं वर्ष किन राख्या? 30 वर्षमा जागिर खाएको मान्छेले 30 वर्षमा सम्म राहत शिक्षकमा बस्ने भन्ने कुरा राहत भए त्यस्तो हुन्छ। राहत भए त एउटा सङ्कटको बेलामा चाहिँ चट्ट लगेर प्रतिस्थापना गर्ने, त्यो सकिएपछि त राहत त सक्यो नि। 30औं वर्षसम्म चाहिँ राहत शिक्षक भनेर जुन राख्यो, यसले के गर्यो भने जागिर त खायो, तर उसको जागिर पछाडिको जिन्दगी बिचल्ली भयो। त्यसले गर्दाखेरि यसलाई दरबन्दीमा लैजाऊ, अस्थायी राख्ने खालको टिचरलाई स्थायी गरिदेऊ होइन। यो चाहिँ उच्च माध्यमिक तह भनेर तिमीले दिएको 5-6 हजार शिक्षकहरूको सङ्ख्यालाई अब दरबन्दी कायम गर। त्यो कायम गरेपछि हामीलाई पनि स्थायी हुने वातावरण ल्याऊ।
हामीलाई पनि शिक्षक अस्पताल देऊ, हाम्रा पनि सन्तानहरू बिरामी हुन्छन्, उपचार गर्नुपर्छ, यी भन्दै हिँड्नु राजनीति होइन। पेसालाई सबलीकरण गर्नको लागि राखिएको माग हो भन्ने हाम्रो चाहिँ नि बुझाइ हो। र अब यदि राजनीति नै गर्यो, कुनै कुनै दल पार्टीको झोला बोकेरै हिँड्यो भने कतिजनाले हिँडे, त्यसलाई हेर्नको लागि चाहिँ विद्यालय व्यवस्थापन समिति छ। व्यवस्थापन समिति नै बनाउनको लागि चाहिँ दलहरूले ग्रुपिजम गरे भए त्यो हो पोलिटिक्स। स्थानीय तह छ, स्थानीय तहले नै चाहिँ उसलाई चाहिँ आफूलाई भोट हाल्नेलाई मात्रै काखा राख्ने, भोट नहाल्ने पाखा लगाउने गरे भए त्यो हो पोलिटिक्स। शिक्षकले त्यो गर्यो भने त राज्यको पैसा खाने मान्छेले, जागिर खाने मान्छेले राजनीति गरेर नपढाइकन हिँड्न सक्छ? आफ्ना पछि लाग्यो भने चाहिँ राम्रो भन्ने, अर्का पछि लाग्यो भने चाहिँ राजनीति गर्यो भन्ने जुन पद्धति सोचाइ छ त्यो यदि हो भने गलत हो र त्यो गलत काम गर्ने मान्छेलाई पनि छुट छैन। नेपाल शिक्षक महासङ्घ आबद्ध सम्बद्ध संस्थाहरू पनि एकदम बिकेयर छन् त्यसमा। आफ्नो चाहिँ सङ्गठनमा लागेका, सङ्घमा लागेका मान्छेहरू चाहिँ कतै विकृतिमा छन् कि हामीले पनि आफ्नो चाहिँ हेरिराखेका छौँ, महासङ्घले पनि हेरेको छ। भनेपछि स्थानीय तह छ, स्थानीय तहभित्र विद्यालय व्यवस्थापन समिति छ, विद्यालय व्यवस्थापन र स्थानीय सरकारको बिचमा शिक्षा शाखा छ। यो सबै खालको मान्छेले आफ्नो उत्तरदायित्व वहन गरौँ न, दोष लाउनै परेन नि। अर्काले किन दोष लाउने? अर्कालाई दोष नलगाउने, आफ्नो जिम्मेवारी पुरा नगर्ने हरूका चाहिँ यो दाउ हो। यो त्यसलाई शिक्षकले राजनीति गरे त्यसपछि गएर उनीहरूको चाहिँ पढाइ बिग्रियो भन्ने कुरा बहाना मात्रै हो। त्योभन्दा पछाडिको पृष्ठभूमि हेर्नुपर्छ। कतिपय ठाउँमा विद्यार्थी छ, शिक्षक छैन, दरबन्दी छैन। त्यहाँनिर चाहिँ 5 क्लाससम्म पढाइ भएका विद्यालयमा कम्तीमा 2वटा टिचर व्यवस्थापन गर्ने भनेको छ। निरीह कुरो। हामीले के भनेको छौँ? दरबन्दी मिलान गरौँ, जहाँ विद्यार्थी त्यहाँ शिक्षकको व्यवस्था गरौँ, विषयगत रूपमा शिक्षकको व्यवस्था गरौँ, तहगत रूपमा शिक्षकको व्यवस्था गरौँ, विद्यालयमा आवश्यक पर्ने खालका पूर्वाधारहरू, खानेपानी, शौचालय, भवन, कालोपाटी, सेतोपाटी, त्यहाँको अब आधुनिक खालका यन्त्र उपकरण, एउटा स्मार्ट टिभी, स्मार्ट बोर्ड होइन, एउटा इलेक्ट्रोनिक खालका कुराहरू पनि भित्र्याउँ, राज्यमा लगानी गरौँ, शिक्षामा लगानी गरौँ। त्यो गर्दाखेरि क्वालिफिकेसन पुगेको शिक्षकलाई राखौँ, क्वालिफिकेसन नपुगेको गलत किसिमबाट उनीहरूको टेस्ट गर्दा पनि बिग्रिने खालको भएदेखि उहाँलाई गोल्डन ह्यान्डसेक दिएर पठाइदिउँ। सबै कुरा गरौँ, प्रतिबद्ध हौँ, उत्तरदायी बनाऊ, जिम्मेवार बनाऊ। कहाँनिर बिग्रिन्छ पोलिटिक्स? यो त काम नगर्नेहरूले गरेको कुरा, दिनभरि झ्यालामा बस्ने, हाम्रो खेती बिग्रियो भन्ने त्यस्तो खालकाले मात्रै यो काम, यो कुरा गरे हो। यो तुक भएको कुरा चाहिँ होइन। पोलिटिक्स गरेर शिक्षा बिग्रियो भन्ने कुरा होइन। यो शिक्षालाई समय सापेक्ष खालको मुलुकले मागेको, मुलुकको आवश्यकता, जनताको आवश्यकताको आधारमा नीति ऐन नबनेर चाहिँ शिक्षा बिग्रेको भन्ने कुरा सही हो। त्यति मात्रै कुरा हो।
अब यो हजुरले दरबन्दीको पनि कुराकानी गर्नुभयो। अब पछिल्लो समयमा यो माध्यमिकमा +2 गाभेपछि देशैभरि अब आइए सकिए होइन, तर त्यो अनुसार दरबन्दी भएन भन्ने शिक्षक सङ्गठनले कुरा उठाएको पाइन्छ।
होइन,
साँच्चै दरबन्दी नभएको अवस्था कि
एकदमै हो। विषयगत रूपमा र चाहिँ एउटा तहगत रूपमा 11-12लाई यो पिसिएल खालको जुन थियो होइन, प्रोफेसनल सर्टिफिकेट लेभल प्रमाणपत्र तहलाई 11-12मा ल्याउने कुरा सकारात्मक मान्यो। अन्तर्राष्ट्रिय खालको जुन एउटा मूल्य मान्यता त्यसको आधारमा ल्यायो, ठिकै छ। तर पिसिएलमा काम गर्ने टिचरलाई पनि 11-12मा त्यहाँ ल्याइदियो भए त्यो समायोजन हुन सक्थ्यो नि त। त्यहाँ त विषयगत रूपमा शिक्षकहरू थिए नि। एउटा विद्यालयमा कक्षा 11मा 7वटा विषय एउटा च्याप्टरमा छ नि त होइन। त्यहाँ अङ्ग्रेजी छ, नेपाली छ, सामाजिक छ, अर्थशास्त्र होला, पोलिटिक्स, अब त्यहाँ फेरि ह्युम्यानिटिज फ्याकल्टी त अहिले भन्दैन, तर त्यो फ्याकल्टीगत रूपमा हेर्ने हो भने एउटैमा थुप्रै अप्सन पनि विद्यार्थीले पढ्न पाउनुपर्छ छ। त्यो अहिले हाम्रो करिकुलममा पनि छ। तर टिचरले के गरिदियो भने 11-12 चलेको ठाउँमा सुरु सुरुमा त्यो दुईटा दरबन्दी दिदियो 11-12। त्यहाँ कतिवटा फ्याकल्टी चलेको छ त्यसको हिसाब किताब भएन, त्यसमा कतिवटा विषय चाहिन्छ त्यहाँ कुनै हिसाब किताब भएन, दुईटा टिचर दिदियो। त्यसो गरेको टिचर पनि पहिलो लटमा 4000, पछिल्लो लटमा 2000 6000 शिक्षकहरू छन्। ती कताका हुन्? उच्च शिक्षाको हो कि यतापट्टि चाहिँ नि मध्यम शिक्षाको भन्ने कुराको निवारण भएको छैन। ल ठिकै छ, माध्यमिक तहका शिक्षक भए तिनीहरूको दरबन्दी कहाँ हो? यकिन छैन। तिनीहरूको कुन कुन प्रक्रियामा चाहिँ त्यहाँ काम गर्ने हो ठेगान छैन। त्यसले 11-12 मात्रै होइन, 9-10मा पनि शिक्षकहरूको दरबन्दी पर्याप्त छैन होइन। अनि हामीले के भन्यौँ भने यस्तो खालको दरबन्दी मिलान गरौँ। के गरौँ, अहिले प्रावि तहमा शिक्षकको सङ्ख्या बढी छ भने त्यसलाई हिसाब गरौँ। प्राइमेरी तहका शिक्षकहरूको बिचमा योग्यता क्षमता भएका शिक्षकहरूलाई प्रमोसन गरौँ। बिए पास गरेकोलाई लोवर सेकेन्डरीमा लैजाउँ, एमए पास गरेका छ कुनै तल्लो तहमा लोवर सेकेन्डरीमा काम गर्छ भने माध्यमिक तहमा लगाउँ, होइन, डिग्रीमा पुगेका त्यो मान्छेलाई तहगत रूपमा बढुवा गरौँ। इन्टरनल बढुवा पनि गर्न सकिन्छ, तहगत रूपमा बढुवा गरौँ। यहाँबाट नपुगेका शिक्षकहरूको चाहिँ भ्याकेन्सी गरौँ। जस्तै उच्चस्तरीय शिक्षा आयोग 2075 जहाँ चाहिँ शिक्षा मन्त्रीकै संयोजकत्वमा एउटा उच्चस्तरीय शिक्षा आयोग गठन भयो, त्यसले 56,000 शिक्षक चाहिँ नेपालमा आवश्यक छ भनेर तथ्याङ्क पेश गर्यो। त्यो पेश गर्यो, त्यो सार्वजनिक गर्नुपर्ने, त्यसलाई कार्यान्वयन गर्नुपर्ने ठाउँमा त्यो उच्चस्तरीय आयोगले प्रतिवेदन तयार गरेको कुरालाई नै गुमराह गर्यो। दलको सरकार त्यसलाई ल्याउँदै ल्याएन। पछाडि स्वतन्त्रको यो सुमनाको पालामा चाहिँ सुमना श्रेष्ठको पालामा त्यसलाई सार्वजनिक गर्यो। सार्वजनिक गरेपछि त्यसले चाहिँ अब आत्मसात त गर्यो, तर के भयो होइन, अब त्यो त अब कुनै त्यो कामै भएन, तुकै भएन, होइन। उनीहरू पनि सत्ताबाट बाहिर गए, त्यसलाई पनि प्रदर्शन गर्यो। यदि त्यो बेलामा चाहिँ नि सार्वजनिक गर्नु थियो भने 75देखि 21सम्ममा त कार्यान्वयनको चरणमा जाने थियो नि त, थिएन होइन। टिचरलाई जहाँ विद्यार्थी छ त्यहाँ शिक्षक पठाऊ, बिग स्कुल बनाऊ, विद्यार्थीको रेसियोलाई बरु सानो पार, होइन, सानो पार र विद्यार्थीको क्वालिटीसँग उत्तरदायी बन्ने खालको वातावरण शिक्षकलाई एउटा रेस्पोन्सिबल बनाऊ, त्यसो गरेर गरौँ न भन्ने खालको कुरा हो। दरबन्दी छैन। कतिपय ठाउँमा चाहिँ नि अहिले पनि टिचर तपाईँको यो दूर दराजका ठाउँहरूमा टिचर पुग्नै गाह्रो मान्ने, पुगे फेरि टिक्नै गाह्रो हुने, टिके ऊ एकदमै बैरागी बन्ने, उसलाई फर्किनैको हतार रहने, यो खालको समस्या चाहिँ देखा परिराखेको छ। र दरबन्दी अनुसारको शिक्षक नपाउने बित्तिकै विद्यालयमा फरक फरक खालको चाहिँ एउटा जुन एउटा प्रक्रिया पद्धति हुन्छ, त्यसले के गर्छ भन्दा उसको सिकाइको अवसरबाट ऊ चाहिँ वञ्चित हुन्छ, होइन। त्यसले गर्दा यहाँको जिज्ञासा अनुसार चाहिँ उपयुक्त प्रकारको दरबन्दी अनुसारको शिक्षक त्यो खालको अवस्था चाहिँ छैन र अहिले नभएकै कारणले पनि यो शिक्षामा अप एन्ड डाउन तलमाथि परिराखेको अवस्था चाहिँ छ।
अब यो बाल विकास शिक्षाको जुन कुरा छ नि, यसलाई पनि अलिक सम्बोधन भएन भन्ने कुरा छ कि यस विषयमा।
एकदमै महत्त्वपूर्ण कुरो यो जग हो नि, होइन। 4 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई शिक्षाको मूलधारमा ल्याउनको लागि ट्रेन गर्नु पर्यो। हामी 5 वर्ष क्रस भएका बच्चालाई एक कक्षामा भर्ना गर्छौँ भने 1 वर्ष अगाडि चाहिँ नि त्यसलाई के गर्नु भने विद्यालय भने के हो, विद्यालयमा साथीभाइ भने के हुन्, त्यहाँबाट उनीहरूलाई एकदमै चाहिँ पर्फेक्ट बनाउने भन्दा पनि त्यसलाई यहाँ ल्याएर चाहिँ एउटा शिक्षा भोलि चाहिँ नि त्यो स्कुलले तोकेको समयसम्म, शिक्षा ऐन तोकेको समयसम्ममा चाहिँ विद्यालयमा रहने, बस्ने, सिक्नको लागि जिज्ञासु बन्ने, उत्साहित बन्ने, विद्यालयमा जाउँ जाउँ भन्ने बनाउनको निम्ति चाहिँ बाल विकासको कन्सेप्ट ल्याएको। अब हाम्रो देशको विडम्बना के छ भने, अघिल्लो मान्छेले एउटा कन्सेप्ट तयार गर्छ, त्यो तयार गरेको कन्सेप्टमा ऊ सधैँ बसिरहेको हुँदैन, पछिल्लो आउने त्यही पोस्टमा आउने मान्छेले त्यो कुरा बुझ्दै बुझ्दैन र उसले त्यसलाई महत्त्व दिँदैन। जसले त्यो कन्सेप्ट ल्यायो त्यो मान्छे त्यो कन्सेप्टलाई चाहिँ नि पढ्नुपर्ने ठाउँमा त्यो पोस्टमा आउने मान्छेले त्यो कन्सेप्ट बुझ्दैन र उसले जाने अनुसार काम गर्ने पद्धति छ। त्यसले गर्दा बाल विकासमा अहिले 30,000 पेरिफेरीमा चाहिँ बाल विकासका यो सहयोगी कार्यकर्ताहरू छन्। तिनीहरूलाई सुरुका अवस्थामा त्यो पाइने अवस्था थिएन। त्यहाँ चाहिँ नि धेरै ठाउँमा 8 क्लास पास गरेका मान्छेलाई 3 घन्टा हेर्ने गरी भनेर सुरुवात गरेका थियो। अहिले के भयो भने बाल विकासमा काम गर्ने शिक्षकहरूले चाहिँ एउटा समय पनि दिए, योग्यता पनि बढाए, होइन। बढाइसकेपछि उनीहरू एकदम क्वालिफाइड पनि बने, बनेपछि यसको सेवा सुविधा पनि बढाउँ र यो बाल विकासलाई चाहिँ नै विद्यालयको मूलधारमा लिएर आउँ भन्ने हाम्रो शिक्षकहरूको माग छ। मूलधारमा किन लिएर आउँ भन्दा त्यो टिचर सरै भएको छ, टिचरै हो, उसले चाहिँ 10 बजी आएको छ, 4 बजीसम्म बसेको छ, विद्यालयले आफ्नो काम अनुसार पनि लगाएको छ, तर तलब त्यसको न्यून छ। उसको कुनै न टिचर हो न होइन, उसको स्थायित्व कहाँ हो, कहिलेसम्म बस्ने हो भन्ने कुराको चाहिँ ठेगान छैन। यसो भए हुनाले उसलाई चाहिँ प्राथमिक शिक्षक सरहको दरबन्दीमा कायम गरौँ भनेर हाम्रो माग गरिराखेका छौँ र अहिले राज्यले त्यो खालको ध्यान दिएको छैन। त्यति महत्त्वपूर्ण त्यो ससाना खालका बच्चाहरू जसको दृष्टिकोण बन्ने, स्कुलमा गएर पढ्ने, स्कुलमा गएर चाहिँ सिक्ने, स्कुल भनेको ठुलो चाहिँ घर हो, होइन, त्यहाँ धेरै साथीभाइहरू हुन्छन्, त्यहाँनिर म मच्योर बन्नुपर्छ भन्ने खालको सिकाइ गर्ने त्यो बाल मस्तिष्कलाई राज्यले चाहिँ बुझ्नै सकेन र त्यहाँ काम गर्ने मान्छेलाई न खाउँ कि यो छोडौँ कि भन्ने खालको पद्धतिमा अहिले घेरघेरो गरेको छ। बलै बलै 15,000 रुपियाँ चाहिँ नै तलब उनीहरूलाई दिने गरेको छ। त्यहाँ पनि के हो, स्थानीय तहले पूरकको रूपमा चाहिँ दिनुपर्ने, 8,000सम्म चाहिँ यसले दिएपछि 7,000 चाहिँ स्थानीय तहले दिनुपर्ने भन्ने कुरा गरेको छ। त्यो पनि कतिपय विद्यालयहरूमा अहिले पनि पाइराखेका छैनन्। अत्यन्त निरीह अवस्था छ, कानुनिक अवस्था छ। त्यो खालको बाल विकासको सेक्टरमा काम गर्ने शिक्षकलाई बाल मनस्थिति बुझ्नको लागि तालिम, त्यो बालबालिकालाई मनस्थिति बुझेर विद्यालयमा खेलकुद सामग्रीको प्रबन्ध, आराम गर्ने ठाउँको प्रबन्ध, खाजापानीको व्यवस्था, यो उनीहरूको सरसफाइ गर्ने खालका कुराको सामानहरूको चाहिँ उपलब्धता, यी सबै कुरा गर्नुपर्नेमा न टिचर ह्याप्पी छ, न विद्यार्थी ह्याप्पी छ, न म्यानेजमेन्ट त्यहाँ पुगेको छ। किन भन्दा त्यो बजेटकै कारणले गर्दा हो। राज्यले त्यो बजेट लगानी गर्न अत्यन्त गाह्रो मान्छ। उसले त्यो किन गाह्रो मान्छ भन्दा उसले त्यो देख्दै देखेन, त्यसको भ्यालु नै देखेन, यो के खालको नागरिक हो भन्ने खालको कुरै देखेन। त्यसले गर्दा वास्तवमा त्यहाँ सम्बोधन नभएको अवस्था छ र बाल विकासमा काम गर्ने शिक्षकहरू वास्तवमा भिक्टिम छन्, पीडित छन्। उनीहरूको त्यहाँ लामो समयसम्म काम भएको छ, त्यो काम अनुसारको ज्याला छैन, पाउने चिजले चाहिँ उसको महिना तर्ने खालको अवस्था पनि छैन, छोड्न पनि सक्दैन, गर्दाखेरि पनि ऊ ह्याप्पी छैन, त्यो खालको अवस्था चाहिँ हो।
यो यसैसँग जोडिएका विद्यालय कर्मचारीहरू छन् नि, यिनी विद्यालय कर्मचारीहरूले हाम्रा मागलाई शिक्षक सङ्गठन सम्बोधन गरून् भनेर उनीहरूले बेग्लै आन्दोलन पनि गरे, उनको त्यस्तो गम्भीर समस्या छ।
एकदमै गम्भीर छ। किन विद्यालय कर्मचारी भनेको के हो भने त्यहाँ कर्मचारीमा विद्यालयमा काम गर्ने दुई थरी कर्मचारी छन्। एउटा सरसफाइतिर होइन, पानी व्यवस्थापन गर्ने सहयोगी छन् भने अर्को चाहिँ नि त्यो विद्यालयमा त्यहाँको डकुमेन्ट राख्ने, शिक्षकहरूको सरुवाका कागज, बढुवाका कागज, त्यहाँका तलब खाएका कुरा, तलब विद्यार्थीको अभिलेख राख्ने कुरा लगायत विद्यालयलाई एउटा व्यवस्थित संस्थाको रूपमा लाने गरी विद्यार्थी सङ्ख्याको आधारमा त्यहाँ टेबल अफिसरहरू पनि छन्, टेबल वर्क गर्ने पनि छन् र बाहिर सरसफाइ गर्ने कुरा पनि छन्। दुइटैको भ्यालु बडा एकदमै महत्त्वपूर्ण छ। एउटा विद्यालय सफा खालको, स्वच्छ खालको, सुमधुर खालको, विद्यार्थीलाई पानी प्यास लागेको बेला पानीको होइन, अब टोयलेट, यति सबै कुरा सरसफाइ छ भने विद्यार्थी सबैभन्दा पहिला त्यो हाम्रो विद्यालय सफा छ भनेपछि मैले घर पनि सफा राख्नुपर्छ, मेरो बाटो पनि सफा गर्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ नि। ठिक्क बेलामा चाहिँ नि बेल बजाउने होइन, त्यसलाई चाहिँ यो छुट्टीको सङ्केत गर्ने, एउटा पिरियड सकेको अर्कोमा आउने, त्यो खालको कुरा जरुरी छ नि त। एकातिर यसरी बाहिरै व्यवस्थापन गर्नको लागि पनि त्यो कर्मचारी जरुरी छ, भित्र टेबल वर्क गरेर त्यहाँको टिचरले त पढाउँछ, हेडमास्टरले पनि पढाउनु पर्छ। किन भन्दा हाम्रो देशमा हेडमास्टरको छुट्टै दरबन्दी छैन होइन, दरबन्दी नभएपछि उसले पनि सरै पढाउनु पर्छ। अब त्यहाँको दिनभरि आएका शिक्षकका निवेदन, त्यहाँका चाहिने त्यो सबै अभिलेख राख्ने कसले त भन्दा त्यहाँ विद्यालय कर्मचारीले राख्ने हो। यो दुइटै कुराको अत्यन्त गम्भीरता विद्यालयमा छ। तर गभर्मेन्टले त्यो काम गर्ने मान्छेलाई त्यो कुनै भ्यालु नै दिएन है, त्यो भ्यालु नै दिएन। कहिले विभिन्न बहाना बनाउने कि भनेदेखि त्यो यस कारणले गर्दा विद्यालयमा चाहिँ कर्मचारी आवश्यक छैन, त्यहाँका डकुमेन्टेसन गर्ने कुरा सबै हामी पालिकाले गर्छौँ, तिमीहरू काम छैन भनिदिनु सक्नु पर्यो। घन्टी सन्टी बदला अटोमेटिक घन्टीहरू राख्ने, अटोमेटिक सरसफाइ हुने, पानी खानेको व्यवस्था धारधारा हुने, विद्यार्थी आफै खाने आफै गर्ने भन्ने खालको कि हुनु पर्यो। त्यो नभएसम्म यो खालको व्यवस्थालाई त मजबुत पार्नु पर्यो। यो मजबुत पार्ने भनेको त्यो काम गर्ने चाहिँ जुन एउटा घन्टी दिने, कोठा कोठा सरसफाइ गर्ने, त्यो सबै त्यहाँको चाहिँ सरसफाइ गर्ने खालका मान्छेलाई पनि मैले जागिर खान्छु भन्ने अनुभूति हुनु पर्यो नि। त्यो छैन, न चाहिँ नि उनीहरूको डेस्टिनेसन छ, न दरबन्दी छ, न चाहिँ एकदमै न्यून तलबको भरमा उनीहरूलाई त्यो काम गरेको छ भने विद्यालयमा काम गर्ने कर्मचारी टेबल वर्क गर्नेहरूलाई पनि के हो त्यो, खरदार हो कि मुखिया हो कि सुब्बा हो कि होइन अधिकृत हो कि के हो त्यो, कुनै पहिचान दिन सकेका छैन। त्यसले गर्दा अहिले हामीले माग गरेको कुरा के हो भने विद्यालय कर्मचारीहरूलाई नेपाल सरकारको कर्मचारी सरहको दरबन्दीमा कन्भर्ट गर, ताकि त्यो कन्भर्टको आधारमा उनीहरूले पाउने पेन्सनलाई स्थायी इन्टर्नल रूपमा चाहिँ कम्पिटिसन गर्नुपर्ने हो कि अथवा एउटा चाहिँ थायी गरेर लग्नुपर्ने हो कि यति वर्ष काम गरेको आधारमा यसले यो पोस्ट पायो भन्ने हो कि, यिनीहरूको चाहिँ पहिचान गर, न्वारन गर। कम्तीमा चाहिँ यो आवश्यक छ विद्यालयमा। होइन विद्यार्थी कम छ भने, विद्यालय कम छ भने मर्ज गर न, बिग स्कुल बनाऊ न, ठुला स्कुल बनाऊ, त्यहाँ काम गर्ने चाहिँ कर्मचारी पनि चाहिन्छ, तिनीलाई पनि कम्तीमा दरबन्दी अनुसारको लैजाऊ, यो खालको कुरामा हामीले राज्यले ध्यान आकर्षण गरेका छौँ। र विद्यालय कर्मचारी, ECD शिक्षकहरू होइन, यो सबैहरूलाई एउटा प्रबन्ध हुन सकेका छैन। यद्यपि चाहिँ नि यो चाहिँ निजी क्षेत्रमा काम गर्ने शिक्षकहरूले पनि होइन आफ्नो मान सम्मान कुन बेलासम्म मेरो जागिर हुन्छ, कुन बेला मेरो जान्छ भन्ने कुराको ठेगान छ। त्यहाँ पनि हामीले के भनेका छौँ भने प्रचलित ऐन नियमका आधारमा चाहिँ नियुक्त भएका शिक्षकको प्रबन्ध व्यवस्था गर्ने काम पनि गराए, तोकिएको आधारमा तलब दिनुपर्छ, तोकिएको अवधि उसले खाइन्जेलसम्म चाहिँ खाना पाउनुपर्छ, त्यसो गरेर है पनि भनेका छौँ। यसले गर्दा यी सबै खालका क्षेत्रहरू अत्यन्त संवेदनशील रूपमा छन् र बेग्ला बेग्लै किसिमबाट कराउनु पर्ने कुरा पनि छ। र अहिले यो आबद्ध सम्बद्ध संस्थाहरू र सबै मिलेर बनेको नेपाल शिक्षक महासङ्घले यो सबै खालको माग र मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने काम चाहिँ गर्दै गर्दै अगाडि बढेको कुरा पनि रहेको छ।
तपाईँले यो निजी विद्यालयको शिक्षकको कुरा पनि उठाउनुभयो र यो तपाईँको यति ठुलो गौरवशाली आन्दोलन, एकदम सभ्य आन्दोलन शिक्षकको चल्ने गरेको छ, त्यो आन्दोलनमा निजी विद्यालयको शिक्षकको उपस्थिति अलिक कम देखिन्छ, खास समस्या के हो उनीहरूको?
होइन, समस्या के हो भने जस्तो अब निजी क्षेत्र सञ्चालकहरूको एउटा चाहिँ सङ्गठन छ, काम गर्ने कर्मचारीहरूको अर्को सङ्गठन छ, इस्टु भन्छ। त्यो त्यहाँ गर्ने शिक्षकहरूको चाहिँ संस्था भनेको इस्टु छ, अनि मालिकहरूको सङ्गठन चाहिँ प्याप्सन छ, प्याप्सन र एन प्याप्सन छ। अब इस्टुहरूको त्यहाँ काम गर्ने शिक्षकहरूको चाहिँ कसको मातहतमा छ भन्दा मालिकहरूको अन्डरमा छ, प्याप्सन एन प्याप्सन छ होइन। उनीहरूको चाहिँ आवाज ठुलो छ। जस्तै यही शिक्षा ऐन आउने बेला पनि बानेश्वरमा चाहिँ प्याप्सनले प्याप्सन एन प्याप्सन मिलेर 2 दिन कति आन्दोलन गर्ने बित्तिकै राज्यले आफ्नो चाहिँ त्यो गुठीलाई 5 वर्षमा विद्यालयहरूलाई चाहिँ नि गुठीमा लानुपर्ने भन्ने खालको प्रावधान त्यहाँ लेखेको थियो। त्यसका विरुद्धमा आन्दोलन गरे, उनीहरूले 10 वर्ष भनेर टुङ्ग्याएर लान सक्नेछ भन्ने किसिमबाट टुङ्ग्याउँदैछ। त्यहाँ लान सक्नेछ भन्नाले के हो, लगे पनि भयो नलगे पनि भयो भन्ने खालको कुरा छ। यसको अर्थ के हो भने गभर्मेन्टको प्यारलल रूपमा चाहिँ ड्यासिङ दिन सक्ने एन प्याप्सन प्याप्सनहरू छ, त्यो मालिकहरूको संस्था हो। इस्टु त्यहाँ काम गर्ने त्यो प्याप्सन एन प्याप्सनको मातहतमा रहेर काम गर्ने शिक्षकहरूको चाहिँ नि संस्था चाहिँ इस्टु हो। अब त्यो दाता बलियो छ, मजदुरहरू चाहिँ लुलो छन् होइन। लुलो भएको कारणले गर्दा उहाँहरूको उपस्थिति न्यून भएको लाग्छ हामीलाई। तर हामी के भन्छौँ भने कुनै पनि हाम्रो देशमा काम गर्ने कर्मचारीहरूले एउटा न्यूनतम मापदण्डभन्दा कम चाहिँ तलब दिएको अवस्था छ होइन। हामीले त्यहाँ मागहरू उठाइरहेका छौँ, उसको चाहिँ ज्याला न्यूनतम रूपमा मापदण्ड तोके अनुसारको हुनुपर्छ, उनीहरूलाई सामाजिक सुरक्षामा इन्भल्भ गराइनुपर्छ ताकि भोलिका दिनमा चाहिँ सुरक्षित होस् भन्ने पनि छ। यो कुरा गर्दा गर्दै पनि आफ्नै जागिरको असुरक्षा, बोर्डिङ सञ्चालकहरूको चाहिँ एकदम प्रत्यक्ष निगरानी, यी सबै खालको कुराले पनि निजी क्षेत्रमा काम गर्ने शिक्षकहरू चाहिँ ओपन रूपमा अगाडि बढ्न अलिकता हच्केको आभास भएछन्। हामी के आह्वान गर्न चाहन्छौँ भने तपाईँहरूको माग र मुद्दाको लागि जे सम्बोधन भएको छ त्यो सम्बोधन कार्यान्वयन कहिले हुन्छ? जब मान्छे चाहिँ फिल्डमा उत्रिन्छ। उत्रिनुहोस् र उत्रिसकेपछि मात्रै हाम्रो चाहिँ एकाकार खालको चाहिँ शक्तिले सबै खालका चाहिँ नि शक्तिहरूलाई चाहिँ त्यसले डिबेट गर्न सक्छ, त्योसँग बार्गेनिङ गर्न सक्छ। त्यसले गर्दा डराएर होइन, अगाडि बढेर चाहिँ आउनुपर्ने भएको हुनाले म आह्वान पनि गर्न चाहन्छु सबै साथीहरूलाई, कम्तीमा हामी एकीकृत भएर अगाडि बढौँ र आफ्नो अधिकारको निमित्त चाहिँ नि अगाडि बढ्नको लागि प्रतिबद्ध पनि हौँ। अगाडि बढ यसमा चाहिँ एकदमै चाहिँ देशभरिका सबै चाहिँ नि निजी क्षेत्रमा काम गर्ने शिक्षकले छोडिदियो भनेदेखि बोर्डिङ कसरी चल्छ? त्यहाँ त झन् झन् ठुलो चाहिँ नि विद्रोह हुन सक्छ नि। तर हामी जहिलेसम्म सहन्छौँ तहिलेसम्म मात्रै यो खालको थिचोमिचो बढी हुने हुनाले यो अहिले उपस्थित भएको सङ्ख्या न्यून हो, त्यो सही नै कुरा हो। र यसलाई यो आगामी दिनमा चाहिँ यहाँको सङ्ख्या क्रमशः वृद्धि हुँदै जाओस् र सेवा सुरक्षाको भन्ने कुरो निजी क्षेत्रमा काम गर्ने शिक्षकहरूको पनि चाहिँ साझा संस्था नेपाल शिक्षक महासङ्घ छ। यसले सुरक्षा गर्ने काम, सम्वर्धन गर्ने काम, यसले चाहिँ बचाउने कामहरू गर्न सक्ने भएकोले यहाँहरू पनि उठ्न जरुरी चाहिँ छ र आउनको लागि पनि मैले अनुरोध र आह्वान पनि गर्न चाहन्छु।
यो हजुर यो एउटा फिसे नामक अन्तर्राष्ट्रिय संस्थाको पनि अध्यक्ष हुनुहुन्छ, यो कस्तो संस्था हो, यसका गतिविधि के कस्ता छन्?
हजुर, यो कस्तो छ भने यो संसार हिजोको अवस्थामा दुई ध्रुवमा थियो होइन, समाजवाद र पुँजीवाद भनेर। त्यसमा त्यो दुवै यो अन्तर्राष्ट्रिय रूपमा नै WFTU र यो WCOTP र यो WCFTP र यसमा चाहिँ नि इस्टु भनेर दुईटा संस्था चाहिँ मिलेर के भयो भने एजुकेसन इन्टरनेसनल बन्यो हैन। पुँजीवादी शिक्षकहरू र समाजवादी साम्यवादसँग पुग्ने शिक्षकहरूको दुईटा धारमा शिक्षकहरूको लिडर टप लिडर बनि मिल्यो। तर त्यो मिल्दै गर्दा पनि त्यो समाजवादी शिक्षकहरूको जुन हार्डलाइनर हो, यो दुई थरी मिलेर मात्रै संसारको शिक्षामा परिवर्तन आउँदैन, नागरिकको हक र अधिकार पनि पुरा हुँदैन भन्ने खालको कुरालाई उनीहरूले बुझेर त्यहाँका हार्डलाइनर अलिकता दृष्टिकोणमा फार साइटेड भएका दूरदृष्टि भएका शिक्षकहरूको चाहिँ नि समाजवादी शिक्षकहरूको एउटा संस्था बन्यो। त्यो WFTU ले यसलाई लिडिङ गरिराखेको छ। त्यो अन्तर्गत यो फिसे समाजवादी यो federation of international social education त्यो खालको संस्था संसारमा पनि छ र 10 करोड शिक्षकहरू यसको मेम्बर छन् संसारभरिमा। र त्यो नेपालमा पनि अब वामपन्थी धारमा अगाडि बढ्दै गरेका समाजवादप्रति विश्वास गर्ने हैन, यो समाजवादले नै सबै चाहिँ नागरिकको हित र कल्याण गर्न सक्छ भन्ने त्यो दृष्टिकोण भएका दल पार्टीहरूमा आस्था राख्ने शिक्षकहरूको चाहिँ एउटा साझा संस्था हो फिसे च्याप्टर नेपाल। र त्यसले चाहिँ के गर्छ भने जस्तो हामीले हिजोका दिनमा उठाउँदै आएका थियौँ यो जनवादी शिक्षाको कुरा हैन। जनवादी शिक्षा भनेकै वास्तवमा चाहिँ जनवादतर्फ ओरिएन्टेड भएको नि, जनतातर्फ चाहिँ जनताको कुरा गर्ने, जनताको काम गर्ने, कुरा र काम मात्रै होइन, जनताको अवस्था हेरेर काम गर्ने, परिस्थिति हेरेर कुरा गर्ने जनवाद भयो नि। त्यो खालको शिक्षा चाहिँ जहाँ अनिवार्य शिक्षाको प्रबन्ध होस्, निशुल्क शिक्षाको प्रबन्ध होस्, रोजगारमूलक शिक्षाको प्रबन्ध होस्, शिक्षामा एकै प्रकारको होस्, समान खालको नागरिकले समान खालको चाहिँ एउटा अवसर प्राप्त गरून् भनेर चाहिँ हिजो जुन खालको परिकल्पना हामीले गरेका थियौँ, नारा लगाएका थियौँ, त्यसलाई टेकअप गर्ने, त्यसलाई लिएर चाहिँ अगाडि बढ्ने खालका शिक्षकहरूको साझा संस्था समाजवाद उन्मुख शिक्षकहरूको चाहिँ एउटा च्याप्टर हो त्यो फिसे च्याप्टर। र यसलाई चाहिँ नेपालका वामपन्थीहरूसँग आस्था र विश्वास राख्ने शिक्षकहरूको एउटा संस्था बनाएको छ। र त्यसको चाहिँ अध्यक्ष मैले अध्यक्षता गर्ने अवसर प्राप्त गरेको छु। र यसको चाहिँ पद्धति के छ भने हामीले एक एक वर्षमा इन्टरनेसनल यो अक्टोबर 4 चाहिँ एउटा यो टिचरको इन्टरनेसनल टिचर्स डे भनेर मनाउँछौँ। पुँजीवादी शिक्षकहरूले अक्टोबर 5 मनाउँछन् र यो सोसलिस्ट टिचरहरूले चाहिँ अक्टोबर 4 इन्टरनेसनल टिचर्स डे भनेर मनाउँछौँ। र त्यो एक एक वर्षमा यसलाई चाहिँ नेतृत्व चेन्ज गर्ने र सबै आबद्ध संस्थाहरूलाई समान अवसर प्रदान गर्ने भन्ने खालको नीतिका साथ हाम्रो चाहिँ त्यो छ। तर म चाहिँ यो 2 वर्ष भइसक्यो, यसलाई अहिले हाम्रो अक्टोबर 4 पनि त्यसलाई चेन्ज गर्ने कुरा भयो, कुरा चाहिँ भयो, काम हुन सकेन। भोलिको दिनमा त्यसरी जाला भन्ने पनि विश्वास छ। र यसले चाहिँ समाजवाद चाहने, समाजवाद उन्मुख भएका शिक्षकहरूलाई एकत्रित रूपमा गराउन र विश्वका त्यस्तो खालका पीडित शिक्षकहरू छन्, त्यो शिक्षकहरू पनि यो मूलधारमा चाहिँ यसलाई अगाडि बढ्दै जानुपर्छ भन्ने खालको मूल्य र मान्यता राख्छ। यसले चाहिँ एउटा इन्टरनेसनल रूपमा अहिले वर्ल्ड कङ्ग्रेस मोरक्कोमा गर्दैछ, यो अफ्रिकी राष्ट्र हो, त्यहाँ चाहिँ नि गर्दैछ। यो अप्रिल 5 र 6 अन्तर्राष्ट्रिय चाहिँ शिक्षकहरूको त्यो एउटा सेमिनार कन्भेन्सन होइन, त्यो गर्ने वातावरण छ। यो फिसे च्याप्टर भनेर चाहिँ वास्तवमा समाजवादी शिक्षकहरूको एउटा अन्तर्राष्ट्रिय फोरम हो, त्यो मोर्चा हो, सङ्गठन हो भनेर यसलाई बुझ्नुपर्छ।
अब तपाईँहरूले आज 3 बजे शिक्षक महासङ्घले एउटा आन्दोलन घोषणा गर्दैछ, दोस्रो चरणको आन्दोलन भनिएको छ। यो दोस्रो चरणको आन्दोलनमा के कस्ता कार्यक्रमहरू समेट्नु भएको छ?
अहिले हामीले यो पहिलो चरणको आन्दोलन पनि हिजो समापन भयो। अस्तिका दिन हामीले त्यसलाई सक्यौँ। यो माइतीघर मण्डलामा आएर जुन चाहिँ एउटा सभा गरियो, त्यो सभा पछाडि पहिलो चरणको आन्दोलन समापन भएको छ। त्योभन्दा अगाडि प्रदेश सरकारको सामाजिक विकास मन्त्रीलाई ध्यानाकर्षण प्रस्ताव, त्योभन्दा अझ अगाडि स्थानीय तहको नगर प्रमुखलाई, नगर प्रमुख नभई उपप्रमुखलाई, उपनि नभई त्यहाँको प्रशासन प्रमुखलाई भनेर देशैभरि चाहिँ एउटा ज्ञापन पत्र दिने कामहरू पनि भएको छ। त्यो ज्ञापन पत्र किन दिएको भने उहाँहरू पनि कन्सियस हुँदै भोलि विद्यालय बन्द गर्नुपर्ने खालको अवस्था रह्यो भनेदेखि हामीले बेलैमा त भनेको थियो भन्ने खालको होस् है भनेर त्यहाँ ध्यानाकर्षण गरे हो र हाम्रो माग र मुद्दाको बारेमा जानकारी पनि गरायो। अब अहिले प्रथम चरणको आन्दोलन समापन भएको छ र दोस्रो चरणमा अब यो मल्टी पार्टी सिस्टम भएको देशमा सत्तामा गएका र प्रतिपक्षीहरूको भूमिका होइन त्यो बराबर रहन्छ।
किनकि शिक्षा ऐन बन्ने कुरा, शिक्षा नियमावलीको प्रबन्ध गर्ने कुरा, तत्त खालको कुरामा चाहिँ लगायत सबै खालका क्षेत्रहरूमा आउने यो विधायकहरूको काम चाहिँ नि बराबर रहन्छ। त्यसो भएको हुनाले पहिला लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा घेराउ गर्ने, त्यसपछि एमालेको, त्यसपछि माओवादीको, तत्त अनुसार चाहिँ सबै पार्टीका प्रमुखहरूलाई त्यहाँका प्रमुख सचेतकहरूलाई, त्यहाँका चाहिँ नि प्रवक्ताहरूलाई कसलाई हुन्छ उहाँहरूलाई चाहिँ नि ध्यानाकर्षण गराउने र अहिले चलिरहेको संविधान जुन एउटा प्रतिनिधि सभा छ त्यो प्रतिनिधि सभाबाट चाहिँ ऐनलाई ल्याउने, त्यो ऐनको निर्माण गर्नको लागि बल पुर्याउने गरी हामीले चाहिँ पार्टी कार्यालयहरूमा घोषणा गर्ने, एउटा चाहिँ घेराउ गर्ने कार्यक्रम राखेका छौँ। अर्को कुरा के हो भने त्यसले पनि अझ यो चाहिँ यहाँनिर गएको कुरा, लबिङ गरेको कुरा, दल पार्टीको अफिसमा मात्रै गरेको कुरा आम पब्लिकले चाहिँ त्यो थाहा नपाएर हुन सक्छन्, होइन? त्यसो भएको हुनाले यो रत्न पार्कको शान्ति बाटिकामा रिले अनसन पनि सुरुवात गर्ने। रिले अनसन चाहिँ त्यो करिब करिब 8-10 दिन, होइन, यो चैत्र 7 गतेबाट अगाडि बढ्दै जाने र अब 7 गतेबाट एसई परीक्षा पनि छ। फेरि शिक्षक कति संवेदनशील छ भने यो अधिकार र कर्तव्यको लागि शिक्षक एकता भन्ने कुरो छ, ऊ राइट्स एन्ड ड्युटीलाई सँगसँगै लिएर जान्छ। कर्तव्य बिनाको अधिकार चाहिँ फिक्का हुन्छ पनि भन्ने उसले बुझेको छ। त्यसो भएको हुनाले एसई परीक्षा सञ्चालन गर्दै गर्दा पनि आफूले प्राप्त गरेको जिम्मेवारीलाई त्यो अबोध बालबालिकाहरूको निमित्त चाहिँ घाटा नपुगोस् भन्ने खालको म्यानेजमेन्ट गर्ने गरी त्यहाँ जिम्मेवारी नभएका साथीहरू चाहिँ रिले अनसनमा बस्ने त्यो खालको कुरा गरेका छौँ। र अब कपी करेक्सनको बारेमा के हुन्छ भने चाहिँ विचार्ने कुरा छ। यति गर्दा पनि टेर्दैन, शिक्षकको बारेमा गन्दै गन्दैन भने एकतर्फी रूपमा चाहिँ हामीले मात्रै धैर्यता धारण गरेर त्यो सम्भावना हुँदैन, होइन? एउटा चाहिँ आन्दोलनकारी चाहिँ अनुशासित बन्ने, शालीन बन्ने, भद्र बन्ने, कतै बिगार नगर्ने, तर यसलाई निरीह ठानेर यसलाई चाहिँ नि कायर सम्झेर हामीले पेल्न पर्छ भन्ने खालको प्रक्रिया पद्धतिमा राज्य पुग्यो भने भोलिका दिनमा विद्यालय बन्द गरेर पनि अगाडि आउनुपर्ने त्यहाँ जरुरी हुनसक्छ। अहिलेको चरणमा चाहिँ नि यो दल पार्टीहरूको पार्टी कार्यालयमा अनसन बस्ने कुरा, त्यसपछि रिले अनसन बस्ने कुरा, यही कुराहरूमा चाहिँ आज हाम्रो कार्यक्रममा सार्वजनिक हुँदैछ। अब अर्को चरणमा जानु पर्यो भने अब आन्दोलनको शालीनता बिग्रियो भने के हुन्छ? उग्रता पनि हुनसक्छ, होइन? उग्रता हुन नपरोस् भन्ने हाम्रो चाहना छ। हामी राज्यका चाहिँ त्यो संवेदनशील अङ्गलाई ध्यान आकर्षण गर्न चाहन्छौँ। शिक्षकलाई उग्र हुने खालको वातावरण नबनाइदेऊ, होइन, उहाँहरूको माग र मुद्दाको सम्बोधन गर्ने त्यो खालको वातावरण बनाइदेऊ भन्ने पनि हाम्रो चाहिँ आग्रह पनि छ, सन्देश पनि छ, ज्ञापन पनि छ। हामी त्यो एकदम शिष्ट हुन्छौँ र शिष्टता अनुसार चाहिँ यो अहिले काम गरेका विद्यालयमा काम गर्ने शिक्षकहरू, विद्यालयका कर्मचारीहरू, चाहे त्यो इसिडीदेखि चाहिँ 12 क्लाससम्मको अध्यापन गर्ने शिक्षकहरू, कसलाई खुसी पारिदेऊ, उनीहरू हाँसेर विद्यालयमा जाने खालको कुरा होस्, त्यो पेसा आकर्षित होस्, त्यो पेसा मर्यादित होस्, त्यो पेसा सम्मानित होस्, ताकि सबै काम छोडेर चाहिँ नि शिक्षकमा काम गर्न पाए हुन्थ्यो भन्ने खालको वातावरण बनाइदियो भने हो नि हामी। त्योभन्दा बढी केही भने होइन, होइन? जबकि मेन पावर चाहिँ उत्कृष्ट प्रकारको मेन पावर शिक्षामा आउने वातावरण बन्यो भने त राज्य पनि बेनिफिट भयो नि। असल नागरिकबाट पढाएको कुरा विद्यार्थी पनि असल हुन्छन्, अभिभावक पनि खुसी हुन्छन्, राज्य खुसी हुन्छ नि। त्यसो गरिदेऊ। त्यो कर्मचारीलाई हामीले ईर्ष्या गरेका छैनौँ, तर सबैभन्दा उत्कृष्ट चाहिँ पेसा शिक्षण पेसा हुनुपर्छ, बनाइदेऊ भन्ने खालको कुरामा यो अत्यन्त महत्त्वपूर्ण पनि छ भन्ने हामीलाई लाग्छ। पछिल्ला दिनमा पनि त्यसको चाहिँ अर्थ राख्छ। राज्यले पनि त्यो कुरा बुझ्नुपर्छ, किनभने सबै नेताहरू विद्यालय शिक्षा नै पढेर नेता बने हुन्। तर नेता बनिसकेपछि त्यो बिर्सेको कुराहरूलाई पनि हामीले ध्यानाकर्षण गर्ने गरी अहिलेको आन्दोलन घोषणा गर्दैछौँ।
अब हामी यो अन्तर्वार्ताको अन्तमा छौँ र तपाईँ अखिल नेपाल शिक्षक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूको सङ्गठनको तात्कालिक गतिविधिहरू के कस्ता छन् यतिखेर?
अखिल नेपाल शिक्षक सङ्घ एउटा डाइनामिक संस्था हो। यो अत्यन्त उत्साहका साथ चाहिँ अगाडि बढिराखेको छ र अहिले हामी महासङ्घमा आबद्ध हुँदै गर्दाखेरि पनि आबद्ध संस्थाहरूमध्ये सबैभन्दा गतिशील र आफ्नो विचार र आस्थालाई केन्द्रीकृत गरेर बस्ने, होइन, अन्यायलाई नसहने, अन्याय नगर्ने, देखेका कुराहरूले प्रष्ट रूपमा जाने संस्थाको रूपमा चाहिँ पहिचान भएका छौँ। एउटा गौरव हो र हाम्रो अखिल नेपाल शिक्षक सङ्घ चाहिँ गौरवशाली एउटा सङ्घ हो भनेर हामीलाई विश्वास पनि छ। अहिले उत्साह पनि पैदा भएको छ। र जहाँसम्मको एउटा साङ्गठनिक गतिविधिलाई सञ्चालन गर्नुपर्ने विधि प्रक्रिया छ, यो नियमित बैठक जिल्ला जिल्ला, प्रदेश प्रदेश, हाम्रो चाहिँ नि तपाईँको यो पालिका पालिका तलदेखि माथिसम्म यो अधिवेशन गर्ने, त्यहाँको चाहिँ नि परिषद राख्ने, नियमित बैठक राख्ने यो कामहरू हुँदै गएको छ। राष्ट्रिय स्तरमा पनि हामीले विचार गोष्ठीहरू सञ्चालन गर्ने, त्यसपछि मुलुकको शिक्षा कस्तो हुनुपर्छ भनेर त्यसको बारेमा चाहिँ छलफल चलाउने, अनि प्रदेश यो चाहिँ एउटा अधिवेशनहरूको नियमितता गर्ने, परिषदका बैठकहरू राख्ने, राष्ट्रिय समितिको बैठकहरूलाई नियमित गर्ने यो काममा हामी लागिराखेका छौँ। र लाग्दै गर्दाखेरि अहिले हाम्रा शिक्षक साथीहरू पनि बढी उत्साहित पनि हुनुहुन्छ। र अहिले धेरै ठाउँमा चाहिँ एउटा खबर गर्ने होइन, आफूलाई फलानु दिन चाहिँ हाम्रो मिटिङ बस्दैछ भनेपछि जो आउन भ्याउनुहुन्न उहाँले टेलिफोनबाट के भयो कसो भयो, म यो यो कारणले गर्दा आउन सकिनँ भनेर अत्यन्त निष्ठावान होइन, चाखपूर्ण तरिकाले लाग्नु भएको छ। यो सबै गतिविधिहरू हेर्दाखेरि चाहिँ नि अखिल नेपाल शिक्षक सङ्घले जुन खालको स्पिरिट कायम गरेको छ त्यो अतुलनीय छ होइन। अब सङ्गठन चल्दाखेरि हामीले अहिलेसम्म पनि हामी अर्काको पैसामा धुलो उडाउने गरी खर्च गर्ने त्यो खालको पद्धति हामी छैन। अहिले अधिवेशन महाधिवेशन गर्दाखेरि पनि हामी मेस आफै सञ्चालन गर्छौँ होइन, त्यहाँको थाल भाँडाको सरसफाइ आफै आफै गर्छौँ, पकाउने वितरण गर्ने कुरामा हामी सबै चाहिँ एउटा सुरुवात गर्छौँ। त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रा महाधिवेशनमा आउने आबद्ध संस्थाका लिडरहरू पनि अत्यन्त अचम्म मान्छन्, उद्वेग मान्छन् होइन। भर्खरै हामीले अगाडि चाहिँ नि एउटा राष्ट्रिय परिषदको बैठक सम्पन्न गऱ्यौँ। त्यसमा नेपाल शिक्षक महासङ्घ लगायत आबद्ध सम्बद्ध संस्थाका अध्यक्षहरूलाई बोलाएको थियौँ। उहाँले शुभकामना प्रदान गर्नको निमित्त उहाँले दिएको शुभकामना हाम्रा साथीहरूको इन्ट्री भएको जो आएका छन् उहाँहरूको बसाइ, धैर्यता, शालीनता, त्यो चाहिँ पछाडि पनि उहाँले चाहिँ प्रशंसा गर्नुभयो। कति चाहिँ अनुशासित संस्था छ होइन, कतै लोभ लालच नभएको, अत्यन्त चाहिँ निष्ठामा लाग्ने खालको तपाईँहरूले क्याडर पाउनु भएको छ। सङ्ख्या कसो कति छ भन्ने कुरा भन्दा पनि यो जति चाहिँ एउटा यो चाहिँ सदस्यहरू हुनुहुन्छ उहाँको ट्यालेन्सी अत्यन्त राम्रो छ भन्ने खालको कुरा छ। त्यसले गर्दा म अखिल नेपाल शिक्षक सङ्घसँग आबद्ध भएका साथीहरूलाई पनि यो उत्साहलाई बचाउनको लागि यही मिडिया मार्फत पनि आग्रह गर्न चाहन्छु। र भोलि ढुलमुल भएर कतै बस्नुभएका के होला कसो होला भनेर चाहिँ कतै थटलेस भएर बस्नुभएका शिक्षक साथीहरू हुनुहुन्छ भने पनि अखिल नेपाल शिक्षक सङ्घमा आउनुहोस्, अगाडि बढौँ। तपाईँ हामीले पढेको कुरा हाम्रो क्षमता, सिप, ज्ञान भनेको कुरा खालि हाम्रो लागि मात्रै होइन, हाम्रा विचारबाट समाजलाई दिन पनि छ। त्यो समाजलाई रूपान्तरण गर्नको लागि, राम्रो समाज निर्माण गर्नको लागि हाम्रो विचारले काम पनि गर्छ। आउनुहोस्, गोलबन्द हुँदै अगाडि पनि बढौँ। यो संस्था यहाँ चाहिँ मैले यहाँ गरेर यसो गर्छु उसो गर्छु भनेर महत्त्वाकांक्षा बोकेर होइन, राष्ट्रको महत्त्वाकांक्षा बोकेर, समाजको महत्त्वाकांक्षा बोकेर रूपान्तरण परिवर्तन गर्ने एउटा लक्ष्य बोकेर चाहिँ नै आउने खालको फोरम हो। यो अत्यन्त गतिशील रूपमा, उत्साहित रूपमा, आफ्नो नर्म्स मूल्य मान्यताको रूपमा चाहिँ अगाडि बढिरहेको संस्था अखिल नेपाल शिक्षक सङ्घ हो भनेर म सगौरव यहाँ प्रस्तुत गर्न चाहन्छु।
हवस् त, युगदर्शन मिडियाका लागि धेरै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आफ्नो विचार राख्ने खालको अवसरको लागि पनि म धन्यवाद दिन चाहन्छु।